गर्दै गर्दा मलाई महसुस भएको चाहिँ त्यो जब मात्रै हो, मैले महसुस गरेको चाहिँ त्यही चिज हो कि यसरी किन हामीले मान्छेले गरेको काम मान्छेले किन नभोग्ने भन्ने चाहिँ प्रश्न आयो।
ओके
सच्चा प्रेम गर्ने मान्छेको देख्थेँ चाहिँ।
ओके, तपाईँको नि प्रेम सफल रह्यो होइन त? अन्तिममा जे होस् हामीले नै बुझ्नुपर्ने स्टोरी रहेको छ, अन्तिममा तपाईँहरूको प्रेम सफल हुन्छ।
त्यो चाहिँ 28 गते हेरेर थाहा हुन्छ। यो त्यसलाई सफल मान्ने असफल मान्ने होइन, कुन हिसाबले अब अडियन्सले हेरेर लिनुहुन्छ त्यसमा फरक पर्छ होला।
ओके, घर ज्वाइँ भन्ने बित्तिकै दिमागमा के आउँछ? जस्तो तपाईँका स्ट्रगलहरू हामीले मुभीमा हेऱ्यौँ होइन, दर्शकहरूले अझै हेरेर बुझ्न बाँकी नै रहेको छ, त्यो भएको भएर घर ज्वाइँ भन्ने बित्तिकै दया दाईको दिमागमा के आउँछ?
मैले त फिल्म गरिसकेपछि मलाई चाहिँ घर ज्वाइँ भनेको चाहिँ के लाग्छ भने एउटा जीवनको सिकाइ, एउटा केटा मान्छे भएर अथवा केटा मान्छे मात्रै नभनौँ, कोही त्यो समाजभन्दा टाढा बसिसकेपछि त्यो समाजमा आएर बस्छु भन्ने स्वीकारिसकेपछि त्यो समाजको रहनसहन कस्तो छ चाहिँ बुझ्नु जरुरी पर्दो रहेछ। अथवा परिवर्तन गर्छु भन्दा पनि त्यो त्यहाँको रहनसहन वस्तुस्थिति अनुसारै त्यो चिजलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर हिँड्नु पर्दो रहेछ भन्ने लाग्छ मलाई।
त्यहाँभित्र असह्य पीडाहरू रहेका थिए, त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ मनमा धेरै थरीका कुराहरू खेलेनन्?
खेलेको थियो होइन, जस्तो एक्टरको दिमागमा कि क्यारेक्टरको दिमागमा भन्नुभयो, क्यारेक्टरको दिमागमा त अलरेडी धेरै कुराहरू थियो, एक्टरको दिमागमा पनि केही कुराहरू आएको थियो। जीवनमा मैले कुनै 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 चिजहरू मैले गरेको थिइनँ होइन, त्यो चिजहरू मैले गरेँ, त्यो अनुभव मैले पाएँ।
आफ्नो प्रेमीले दुःख पाउँदै गर्दाखेरि चाहिँ कतिको मन चसक्क भयो?
त्यो I think मेरो क्यारेक्टरले बिन्जुरीले फिल गर्दा चाहिँ जहिले पनि उसलाई त्यो दोधार हुन्छ नि, बाबाको त्यत्तिकै माया लाग्छ होइन, बिर्सिन सक्दैन, उसले एक्लै हुर्काउनु भएको छ। त्यस्तै यता सोरोको पनि उत्तिकै माया लाग्छ। दुःख लाग्ने रहेछ त्यसरी दुःख पाएको देख्दा, किनकि दुईजना त्यो सबै कुरा मिलेर होइन, एकअर्काप्रतिको फिलिङ्स, अन्डरस्ट्यान्डिङ, रेस्पेक्ट सबै भएर नै माया गर्ने र घर जम बसाउने कुरा आउँछ होला अगाडि। त्यो हुँदाखेरि चाहिँ बिन्जुरीलाई चाहिँ साह्रै नै गाह्रो परेको थियो, यता बाबालाई पनि चित्त नदुखाउने, सोरोलाई पनि साह्रै गाह्रो नपार्ने खाले थियो।
ओके, दया दाईलाई चाहिँ बिन्जुरीको सबैभन्दा मन परेको चिज चाहिँ के रह्यो मुभीभित्र?
उसको एउटा अडान, रेस्पेक्ट, बाबा मेरो परिवारलाई मनाउनु होइन, मेरो मन्जुर छ। उसको अडान जहिले पनि बिन्जुरीको अडान त्यति नै थियो।
स्वागत छ। ओके, घर ज्वाइँ चाहिँ दर्शकहरूले किन हेर्ने हलमा गएर?
हलमा गएर किन भन्दाखेरि धेरैवटा मलाई चाहिँ रिजनहरू छ जस्तो लाग्छ होइन। पहिलो त यसरी मगर समुदायको जुन यो एउटा कल्चरलाई देखाइएको छ, पूर्वी रुकुम टक्सरा, सायदै हामीले यसरी ठुलो पर्दामा हेर्न पाएको छौँ। फिल्महरू त बनिराखेको छ, तर यसरी आफैले पनि काम गरेको छु होइन, यो किसिमले अझ राम्रोसँग बुझ्न पाउनुहुन्छ जस्तो लाग्छ अडियन्सहरूले। र साथै त्यो जुन समुदायको कथा छ त्यहाँनिर कति रिच कल्चर छ होइन, कति भास्ट छ भन्ने कुरा चाहिँ हेर्न पाइन्छ जस्तो लाग्छ। र साथै एकदम सुन्दर कथा, एउटा सुन्दर प्रेम कथा छ, मन पराउनुहुन्छ होला अडियन्सहरूले।
ओके, जस्तो मुभीमा चाहिँ हामीले तपाईँको क्यारेक्टर हेर्दै गर्दाखेरि चाहिँ होइन, दर्शकहरू पनि कता कता अल्मलिनुहुन्छ होला कि यति धेरै स्ट्रगल गर्नुभएको छ आफ्नो माया पाउनको लागि, कतिको सङ्घर्ष रह्यो सुटिङको दौरान, कस्तो रह्यो थोरै सम्झौँ न।
मलाई चाहिँ सम्झिँदा एकदमै चिसो थियो हामीले सुट गर्ने बेला, त्यसैले त्यो चिसो मौसम याद आउँछ। अनि त्यस्तै म चाहिँ अलिकति माइग्रेन त्यति बेला एकदम गाह्रो भएको थियो मलाई। सो मैले अघि पनि त्यहाँ हेर्दाखेरि त्यो सिनहरूमा चाहिँ कतिचोटि चाहिँ म हुन्छ नि टाउको दुखेर ढल्दै फेरि उठ्दै सिन गरेको थिएँ, त्योहरू याद आइरहेको थियो। तर त्यो हुँदाहुँदै हाम्रो टिमै एकदमै केयरिङ राम्रो हुनुहुन्थ्यो। तर त्यसको साथसाथै लुकुमवासीहरू, रुकुमवासीहरू होइन, टक्सरा, बाल्सी गाउँ सबैजना यति सहयोगी र माया दिनुभयो क्या हामीलाई। त्यही कारणले चाहिँ त्यो सबै गाह्रो पनि भएन।
ओके, स्वागत छ हजुरलाई पनि।
धन्यवाद। आएँ फेरि।
मैले दिजूलाई एकैछिन पज गरेँ, दाइलाई पनि यही नै क्वेसन गर्छु, घर ज्वाइँ दर्शकहरूले किन हेर्ने?
यो त अब पहिलो कुरो त घर चाहिँ भन्ने बित्तिकै यो इन्ट्रेस्टिङ सब्जेक्ट छ। यो रुकुम, पूर्वी रुकुमको एउटा सुन्दर भौगोलिक सुन्दरताहरू, त्यहाँको रहनसहनहरू, त्यहाँको जीवनशैली पनि देख्न सक्नुहुन्छ। त्यही माथि अच्छा प्रेम कथा छ होइन, हेर्नुहोस्।
ओके ओके, कतिको स्ट्रगल भयो जस्तो दिजुले अघि सेयर गरिहाल्नु भयो, माइग्रेन थियो, कति धेरै चिसो थियो, कति धेरै गाह्रो भयो र पनि सुटिङ हामीले सकायौँ भनेर भन्दै गर्दाखेरि सुटिङको थोरै अनुभव सेयर गरौँ न दाइ।
होइन, अब एउटा मिसनमा गइसकेपछि गाह्रो अप्ठ्यारोहरू प्रशस्तै आउँछन् होइन। अब त्यहाँनिर मलाई चिसो भनेको एकदमै गाह्रो हुन्छ। मैले प्रडक्सन टिमलाई कतिको चिसो छ भनेको काठमाडौँ जस्तै जस्तै हो, मेरो डिरेक्टरले नै भनेको थियो काठमाडौँ जस्तै जस्तै हो र अलिकति चिसो छ त्यही भनेको थियो।
पातलो ज्याकेट।
मैले त्यही अनुसारको कपडाहरू लगाएर गएको थिएँ, तर त्यहाँ चाहिँ निकै चिसो रहेछ। अनि मेरो डिरेक्टरले भन्यो कि दाइ सरी दाइ म त गोदावरी बस्छु नि त, गोदावरी त अलिअलि अलिक चिसो, त्योभन्दा अलिक चिसो सम्झेको रहेछ। अनि चिसो थियो, चिसोले अलिकति मलाई गाह्रो नै बनाउँछ, तर सहनु सके थपे भनौँ न, उसलाई चाहिँ अलिकति मिरुनालाई चाहिँ गाह्रै भएको थियो। त्यति बेला 2 दिन त भनौँ न एउटा सिन आज सम्झ्यौँ हामीले, उसले त्यो कामै गर्नु सकिरहेको थिएन।
ठ्याक्क।
त्यहाँनिर राति -4सम्म पुगेको थियो, दिउँसो 6-7 थियो सुरुवातको क्रममा। बिस्तारै 13 डिग्री पुगेपछि हामी यस्तो रमायौँ होइन। अनि माइनसको ठाउँमा 2-3 डिग्री आउनु थालिसकेपछि हामी बहुत खोलेर अब सुरुमै चिसो भेट्यौँ, अनि प्रशस्त हिउँ पनि परेको भेट्यौँ। पछि पछि अलिकति घाम लाग्दै गएपछि मलाई चाहिँ त्यो मौसमको कारणले अलिकति कठिन भयो। अरू सब त
ओके, दया दाइ सधैँभरि भाग्यमानी के, सधैँ अन्तिममा जित चाहिँ हुन्छ हुन्छ पक्का छ।
सच्चा प्रेम गर्ने मान्छेको त्यस्तै हुन्छ।
ओके, तपाईँको नि प्रेम सफल रह्यो होइन त? अन्तिममा जे होस् हामीले नै बुझ्नुपर्ने स्टोरी रहेको छ, अन्तिममा तपाईँहरूको प्रेम सफल हुन्छ।
त्यो चाहिँ 28 गते हेरेर थाहा हुन्छ। यो त्यसलाई सफल मान्ने असफल मान्ने होइन, कुन हिसाबले अब अडियन्सले हेरेर लिनुहुन्छ त्यसमा फरक पर्छ होला।
ओके, घर चाहिँ भन्ने बित्तिकै दिमागमा के आउँछ? जस्तो तपाईँका स्ट्रगलहरू हामीले मुभीमा हेऱ्यौँ होइन, दर्शकहरूले अझै हेरेर बुझ्न बाँकी नै रहेको छ, त्यो भएको भएर घर चाहिँ भन्ने बित्तिकै दया दाईको दिमागमा के आउँछ?
मैले त फिल्म गरिसकेपछि मलाई चाहिँ घर चाहिँ भनेको चाहिँ के लाग्छ भने एउटा जीवनको सिकाइ, एउटा केटा मान्छे भएर अथवा केटा मान्छे मात्रै नभनौँ, कोही त्यो समाजभन्दा टाढा बसिसकेपछि त्यो समाजमा आएर बस्छु भन्ने स्वीकारिसकेपछि त्यो समाजको रहन सहन कस्तो छ चाहिँ बुझ्नु जरुरी पर्दो रहेछ। अथवा परिवर्तन गर्छु भन्दा पनि त्यो त्यहाँको रहन सहन वस्तुस्थिति अनुसारै त्यो चिजलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर हिँड्नु पर्दो रहेछ भन्ने लाग्छ मलाई।
त्यहाँभित्र असह्य पीडाहरू रहेका थिए, त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ मनमा धेरै थरीका कुराहरू खेलेनन्?
खेलेको थियो होइन, जस्तो एक्टरको दिमागमा कि क्यारेक्टरको दिमागमा भन्नुभयो, क्यारेक्टरको दिमागमा त अलरेडी धेरै कुराहरू थियो, एक्टरको दिमागमा पनि केही कुराहरू आएको थियो। जीवनमा मैले कुनै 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 चिजहरू मैले गरेको थिइनँ होइन, त्यो चिजहरू मैले गरेँ, त्यो अनुभव मैले पाएँ होइन। अब क्यारेक्टरको हिसाबमा त के थियो भने यो मैले कहिलेसम्म गर्ने हो त्यही नै थियो होला।
ओके।
दाइ, म एउटा प्रश्न गर्न चाहेँ, बुहारी र घरज्वाइँमा के फरक पाउनुभयो दाइ?
खास भन्यो भने केही फरक हो जस्तो लाग्दैन मलाई होइन। मानिस हो, हाम्रो बुझाइ मात्रै फरक हो, बुझाइ के फरक हो भने मैले श्रीमती लिएर आएँ अथवा हाम्रो परम्परा नै त्यस्तो छ, श्रीमानसँग आश्रित हुने, तर श्रीमतीसँग यो चाहिँ यो विवाहसँग जोडिने कुरा भयो यो धेरै कुरा मैले भने कि दुईजना व्यक्तिको सम्बन्धको कुरा हो, त्यहाँ दुईजना व्यक्ति मात्रै रहँदैन, दुईवटा परिवार रहन्छ, परिवार मात्रै नभएर कहिले दुईवटा समाज नै हुन्छ कि, त्यो जोड्ने एकअर्कालाई बुझ्ने कुराहरू हो। तर हाम्रो अब परम्परागत हाम्रो सोचमा चाहिँ अर्कै सोच छ, त्यो मैले भनिराख्नै पर्दैन, तपाईँ हामीले सबैलाई थाहा छ। तर त्योभन्दा पनि के हो भने किन चाहिँ त्यो अथवा यो फिल्ममा चाहिँ किन चाहिँ त्यो गरिन्छ भन्ने कथा चाहिँ महत्त्वपूर्ण होला। त्यो संस्कार त्यहाँको परम्परा के छ भन्दै जाँदा भन्दा पनि फिल्मभित्र चाहिँ किन छ त्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला। फिल्मभित्र हेर्दाखेरि चाहिँ मलाई चाहिँ के थियो भने प्रेम त एक ठाउँमा छ, प्रेम पाउनु त एक ठाउँमा छ, तर त्यो सँगसँगै जीवन बुझ्नु पनि अर्को कुरा रहेछ भन्ने चाहिँ महत्त्वपूर्ण।
एउटा बुहारीले भोग्ने धेरै चिजहरू भोगिसक्नु भयो नि, जस्तै हरेक बुहारीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
साँच्चै हो, उहाँहरू साँच्चीकै आभारी हुनुहुन्छ। एउटा बुहारी भन्नु चाहिँ एउटा छोरी भनेको चाहिँ थुप्रो चरित्र हेरेर बाँच्नुपर्छ रे होइन। कहिले आमा, छोरी, बुहारी, श्रीमती होइन, थुप्रो छ नि त, भूमिका थुप्रो छ उहाँहरूको होइन।
हामीले देख्दाखेरि मैले त भोगेको छैन, किनभने म त छोरी मान्छे होइन, होइन, मैले सङ्गत मात्रै गरेको छु, होइन, सङ्गत मात्रै गरेको छु। रिलमा गर्नुपर्ने त मेरो जब हो, त्यो गर्दै गर्दा मलाई महसुस भएको चाहिँ त्यो जब मात्रै हो, मैले महसुस गरेको चाहिँ त्यही चिज हो कि यसरी किन हामीले मान्छेले गरेको काम मान्छेले किन नभोग्ने भन्ने चाहिँ प्रश्न हो।
ओके, आफ्नो प्रेमीले दुःख पाउँदै गर्दाखेरि चाहिँ कतिको मन चसक्क भयो?
त्यो I think मेरो क्यारेक्टरले बिन्जुरीले फिल गर्दा चाहिँ जहिले पनि उसलाई त्यो दोधार हुन्छ नि, बाबाको त्यत्तिकै माया लाग्छ होइन, बिर्सिन सक्दैन, उसले एक्लै हुर्काउनु भएको छ। त्यस्तै यता सोरोको पनि उत्तिकै माया लाग्छ। दुःख लाग्ने रहेछ त्यसरी दुःख पाएको देख्दा, किनकि दुईजना त्यो सबै कुरा मिलेर होइन, एकअर्काप्रतिको फिलिङ्स, अन्डरस्ट्यान्डिङ, रेस्पेक्ट सबै भएर नै माया गर्ने र घरजम बसाउने कुरा आउँछ होला अगाडि। त्यो हुँदाखेरि चाहिँ बिन्जुरीलाई चाहिँ साह्रै नै गाह्रो परेको थियो, यता बाबालाई पनि चित्त नदुखाउने, सोरोलाई पनि साह्रै गाह्रो नपार्ने खाले थियो।
ओके, दया दाइलाई चाहिँ बिन्जुरीको सबैभन्दा मन परेको चिज चाहिँ के रह्यो मुभीभित्र?
उसको एउटा अडान, रेस्पेक्ट, बाबा मेरो परिवारलाई मनाउनु होइन, मेरो मन्जुर छ। उसको अडान जहिले पनि बिन्जुरीको अडान त्यति नै थियो।
ओके, त्यस्तो काम गर्न कतिको सहजता छ तपाईँहरू दुईजना बिच? त धेरैवटा मुभीहरूमा धेरैवटा मा चाहिँ तपाईँहरू जोडिसक्नु भएको छ, सधैँभरि जोडिरहने प्रश्न नै यही नै हो, र पनि आज घर ज्वाइँसम्म आइपुग्दाखेरि चाहिँ उहाँसँग काम गर्न कतिको कम्फर्ट हुन्छ, कतिको कन्फिडेन्ट लेभल हाई हुन्छ?
एज एन इन्डिभिजुअल उहाँ जस्तो पर्सनालिटी हुनुहुन्छ त्यो हिसाबले चाहिँ मलाई मात्रै होइन, सायद उहाँको को एक्टर, टिम होइन, डिरेक्टर, एक्टर, प्रोडक्सन सबैलाई नै एकदम सजिलो पारिदिनुहुन्छ। तर त्यो भनिराख्दाखेरि पनि जति पनि क्यारेक्टर्सहरू गरेको छु र जति पनि क्यारेक्टर्सहरू उहाँसँग सम्बन्धित भएर आउँछ नि, त्यो चाहिँ मलाई एकदमै गाह्रो नै लाग्छ, किनकि यस्तो के भन्छ, उहाँले त्यो क्यारेक्टरलाई चाहिँ न्याय दिनु नै हुन्छ भन्ने चाहिँ कन्फर्मै लाग्छ मलाई चाहिँ होइन। त्यही लेभलमा आफूले काम गर्न सक्छु सक्दिनँ भन्ने चाहिँ जहिले पनि डर हुन्छ।
ओके, उहाँसँग काम गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको अनुभव बटुल्नुहुन्छ हजुरले?
अब भिन्न मान्छे हौँ त भिन्न अनुभव छ, भिन्न भोगाइ छ होइन। अनि त्यो भोगाइ मैले पनि कहीँ न कहीँबाट उसबाट त्यो कुराहरू सुनिरहेको हुन्छु, उसको कुरा होइन, त्यो छ। अनि उसले भनिहाल्यो, मलाई सबैभन्दा रमाइलो लागिरहने कुरा चाहिँ के छ भने को एक्टर जति जिज्ञासु भयो होइन, त्यति मलाई चाहिँ रमाइलो लाग्छ, त्यो काम गर्ने एउटा एनर्जी आउँछ। म पनि त्यत्तिकै जिज्ञासु छु होइन, ऊ पनि त्यत्तिकै जिज्ञासु छ। अनि जे होस्, अहिले हामीले निकै लामो समयसम्म काम गरिरह्यौँ, अझ यसरी काम गर्न पाइरहौँ होइन भन्ने लागेको छ है।
योभन्दा अगाडिको तपाईँहरूको मुभी पनि एकदमै धेरै ब्लकबस्टर भएको थियो होइन, एकदमै धेरै ब्लकबस्टर भएको थियो योभन्दा अगाडिको तपाईँहरूको मुभी पनि। त्यो भएको भएर अन्तिम अन्तिममा पनि छौँ, दर्शकहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, हामी ढुक्क छौँ, र पनि कता कता के होला भन्ने कुराको डर चाहिँ छ कि छैन घर ज्वाइँलाई लिएर?
त्यो डर चाहिँ सुटिङ गर्ने क्रममा चाहिँ मलाई साह्रै हुन्छ होइन। अनि सुरुमा जब स्क्रिप्ट आउँछ त्यति बेला चाहिँ एकदमै डर लाग्छ, अब यो टिमले मलाई यस्तो विश्वास गरेर क्यारेक्टर दिनुभएको छ होइन, त्यो चाहिँ मैले अब निर्वाह गर्न सक्छु सक्दिनँ भन्ने डर हुन्छ। अब सुटिङ गर्दै गर्दा चाहिँ कहीँ कतै म छुट्टिने हो कि हुन्छ नि, अलिकति दायाँ बायाँ हुने हो कि भन्ने लाग्छ। अब त्यहाँ काम गरिसकेपछि त अहिले त डराएर काम पनि छैन जस्तो लाग्छ होइन, सबै अब मुभी बनिसकेको छ, अडियन्सहरूको हातमा छ।
ओके, दर्शकहरूको फिडब्याक चाहिँ कस्तो होला, कतिको एक्सपेक्ट गर्नुभएको छ? योभन्दा अगाडि धेरै माया पाउनु भएको हो, सायद दया दाई र मिरुना दिजूको मुभी एकदमै धेरै मन पराउनुहुन्छ, धेरै प्रतीक्षारत पनि हुनुहुन्छ, ब्याक टु ब्याक आइ पनि रहेका छन्। त्यो भएको भएर यो पटक चाहिँ कतिको आश छ दर्शकहरूबाट?
उहाँहरूलाई, दर्शकहरूलाई म आग्रह गर्छु, धेरै अपेक्षा नराख्नुहोस्, तर आउनुहोस्, निराश चाहिँ हुनुहुन्न होइन। कोही कोही बेला सोचिन्छ नि हाम्रो विगतका फिल्महरू त्यो जस्तै पो छ कि होइन, त्योभन्दा बेटर पनि छ होइन, त्योभन्दा बेटर पनि हुनसक्छ, अथवा त्यस्तै त होइन नि त हामीले गरेको। मलाई चाहिँ के छ भने त्यो मानेमा चाहिँ जतिजना आउनुहुन्छ उहाँहरूप्रति चाहिँ उहाँहरू चाहिँ ढुक्क भए आउनुभयो भने चाहिँ मलाई चाहिँ के ढुक्क छ भने उहाँहरूले साँच्चै मन पराइदिनुहुन्छ।
र अन्तिममा के पनि भन्न चाहेँ भने तपाईँको यो मुभी हेर्दै गर्दाखेरि दर्शकहरू पनि तपाईँ सँगसँगै रुनुहुन्छ क्या, किनभने दुई तिन ठाउँमा हाम्रो पनि कति ठाउँमा आँसु झरेको थियो, तपाईँले पाउनु भएको दुःख त्यो सङ्घर्षमा ठ्याक्कै हामी डुब्दै गर्दाखेरि त्यो भएको भएर हेर्नै पर्ने मुभी होइन त?
जरुर जरुर जरुर।
ओके, अन्तिममा केही छ भन्नु?
अन्तिममा सबैजनालाई साथ र मायाको लागि धन्यवाद। अनि असार 28 जुलाई 12मा आउँदैछ घर जुवाई, हेरिदिनु होला। Thank you.
Sir, अझै एउटा क्वेसन, जस्तो यो अहिले मगर समुदायको फिल्म भनेर हामीले भनिराख्दाखेरि हुन त मगर चलचित्र मगर इतिहासमा बनेको सीमारेखा चलचित्रलाई पनि लिन्छ, किशोर राणा मगरले निर्देशन गर्नुभएको। मैले अनिल मेरो साथी पनि हुनुहुन्छ, मैले उहाँलाई भन्छु किशोर पछिको निर्देशक तपाईँ है भनेर पनि भनिराखेको हुन्छु। त्यो अपेक्षा हामीले गरिराखेका छौँ भन्दै गर्दाखेरि जस्तो यहाँहरूले फिल्ममा जुन खालको हामीले मातृसत्तात्मक समाज छ मगर समुदाय भनेर भन्दै गर्दाखेरि त्यो देखिन्छ। जस्तो एउटा नारीलाई पाउनको लागि एउटा पुरुषले खेलेको त्यो जुन खालको रोल छ नि त्यो देखिन्छ। जस्तो अनि त्यसपछि अर्को कुरा क्रान्तिको कुराहरू पनि त्यो रुकुम रोल्पाबाट सुरु भयो, त्यसका केही कथाहरू पनि त्यहाँनिर समावेश गर्न खोजिएको छ, देखाइएको छ। र यो चलचित्रले विशेष गरेर मगर समुदाय र अनि त्यसपछि त्यो पश्चिम क्षेत्रको त्यो जुन ठाउँहरू छन् त्यसमा क्रान्ति ल्याउनलाई भनौँ न समाजलाई परिवर्तन ल्याउनका लागि पनि कस्तो भूमिका खेल्छ। यो हाम्रो समुदायले चिन्ने समुदायको एउटा क्रान्तिकारी कदम हो भनेर राखेको छौँ। र तपाईँ जस्तो एक्टर र तपाईँ जस्तो मिरुना मगर आफैमा पनि मगर भएर त्यो रोल खेल्दै गर्दाखेरि उहाँहरूले के अपेक्षा राख्नु भएको छ आम दर्शकहरूबाट?
समग्र भन्दा चाहिँ मैले यो फिल्मको कुरा हेर्दाखेरि चाहिँ के पाउँछु भने परिवेश मगर समुदायको हो होइन, यो परिवेश अथवा यो कथाले अथवा यो फिल्मले मगर समुदायलाई नै परिवर्तन गराउँछ त भन्दिनँ, सक्दिनँ म भन्न सक्दिनँ। तर यति चाहिँ हो, नेपाली कला, सिनेमा, साहित्य, सङ्गीतमा चाहिँ दह्रो इँटा थप्छ, त्यसले चाहिँ त्यो चाहिँ ठुलो परिवर्तन हुनसक्छ। किनभने नेपालभित्र रहेका यो विभिन्न संस्कार संस्कृतिहरू फिल्म, कला, साहित्यमा भर्खर भर्खर आउन थालेको छ, कमै मात्रामा आउने अहिलेको सुरुवात हो। यो सबै चिजहरू एकै ठाउँमा आएर साझा जसरी बन्छ नि, त्यसले चाहिँ एउटा अर्को गजब रूप सिनेमा, साहित्यिक कलाको चाहिँ नयाँ रूप आउँछ भन्ने लाग्छ। किनभने जीवनमा उहाँहरूले आफ्नै समुदायभित्र त यो चिज भोग्नु भएको होला, त्यो इमोसनहरू होला, त्यसले उहाँहरूलाई इन्फर्मेसन, इन्टरटेनमेन्ट अथवा केही चिज होला। तर मलाई लाग्ने कुरा चाहिँ ओभरअल नेपाली समाजलाई चाहिँ नयाँ कुरा थपेर ल्याएको छ।
मिरुनाजीलाई यहाँलाई के लाग्छ?
त्यही हो, मैले बुझे अनुसार चाहिँ एउटा चलचित्र हेरिराख्दाखेरि होइन, हामीले समाजमा जे भइरहेको छ या जे पनि भनिन्छ एउटा ऐना हो भनिन्छ नि, त्यसरी नै एउटा रिफ्लेक्ट भएर देखिएको छ। तर त्यो भन्दै गर्दा यो चलचित्रले समाजै परिवर्तन गर्नुपर्छ या समुदाय नै परिवर्तन गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन र हुँदैन पनि होला सायद। दाइले भन्नुभयो जस्तै कसरी लिइन्छ होइन, यसले एउटा थपेर अडियन्समा हेरेपछि त्यो आफैमा सेल्फ रिफ्लेक्ट गर्ने कुरा होला सायद। इन्डिभिजुअलहरूले रिफ्लेक्सन गरेपछि बल्ल समाज पनि परिवर्तन हुन्छ। तर यही मुभीले चाहिँ यसरी नै परिवर्तन गराउँछ भन्न चाहिँ म सक्दिनँ।
खेल्नेछ। हस्, धन्यवाद।
Thank you.
एउटा फोटो खिचौँ दिदी, एउटा फोटो।